फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो हजुरलाई धेरै न धेरै मनपर्छ। त्यो आशा विश्वासको साथमा म हजुरको टाइम नलिकन म आफ्नो टपिकतिर लाग्छु र एउटा म हजुरसँग रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो भिडियो पुरै हेर्नु, बल्ल गएर केही बुझ्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। र हजुरलाई एउटा रिक्वेस्ट गर्छु म कि हजुरले प्लिज यो भिडियोलाई सेयर गर्नु, लाइक गर्नु र सब्सक्राइब गर्नु र ती हजुरको इच्छा छ, किनकि म यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छु। म हाल्ने बित्तिकै नेटमा सबभन्दा पहिला हजुरले हेर्न सक्नुहुन्छ जब हजुरले लाइक र सब्सक्राइब या बेल आइकन दबाएपछि। तर हजुरलाई कोही मुस्किल छैन, इच्छा छ भने सब्सक्राइब गर्नु, नत्र पुरै भिडियो हेर्नु, बल्ल गएर हजुरले केही सिक्न सक्नुहुन्छ। त हस् त हजुरको अब टाइम नलिकन आजको टपिक यो रहेछ साथी, हामीले जब मोबाइल बन्द गरेर राख्छौँ हैन, त्यो अवस्थामा कसैले हाम्रो साथीले यो गर्छ के अरे मेसेज गर्छ वाट्सएपमा, हाई हेलो या गर्लफ्रेन्डमा I love you के के भनिराखेको हुन्छ हैन। तर हजुरले अब मोबाइललाई नटच गरिकन उसलाई एन्सर जान्छ, हजुरले न उसलाई केही राइट गरे पनि हजुरलाई थाहा पनि हुन्न, तर हजुरको मोबाइल अटोमेटिक उसलाई मेसेज गइराखेको हुन्छ, उसले जे लेखे पनि मेसेज गइराखेको हुन्छ हैन। त्यो चाहिँ हजुरलाई आज म सिकाउनु चाहिँ ती चाहिँ कसरी गर्ने हैन। र एउटा सेटिङ छ साथी, ती सेटिङको मतलब यसरी हुन्छ, अटोमेटिक त हुन सकिन्न त। हस् हजुरको टाइम नलिकन अब टपिकतिर जाउँ त। सबभन्दा पहिला म हजुरलाई एउटा एप्लिकेसन डाउनलोड गर्न भन्छु, ती चाहिँ जसको नाम छ auto responding WhatsApp. Okay, auto responding WhatsApp हजुरले प्ले स्टोरमा जानु, प्ले स्टोरमा गएर यसबाट डाउनलोड गर्नु, राइट गरेर हैन, अटो रेस्पोन्डर वाट्सएप गर्नु हैन। ती गरेपछि यो अप्सन यो अप्सन हेर्नु, यो अप्सन यो यसलाई क्लिक गर्नु, ओपन गरेपछि यसरी हजुरले प्रेस हैन, हजुरसँग पर्मिसन माग्छ, त्यो पर्मिसन दिइदिनु। पर्मिसन दिइदिएपछि यसरी ओपनमा आउँछ। ओपनमा आएपछि हैन हजुरले केही गर्नु पर्दैन, त्यो चाहिँ कसरी हुन्छ म हजुरलाई सिकाउने छु। हजुरले प्लसमा क्लिक गर्नु, ओके गर्नु। अब हेर्नु यहाँ के भन्नु, कहाँ लेखे के लेखेको छ, रिसिभ मेसेज। अब जब रिसिभ गर्छ उसबाट त को हैन, जस्तै उसले हैन मेरो गर्लफ्रेन्डले हाई गर्यो भने मलाई के एन्सर दिनुपर्छ हैन, लेखेको हाई कसले, हजुरको गर्लफ्रेन्डले, अनि हजुरको के जानुपर्छ यहाँबाट हेलो। हजुरको यहाँबाट हेलो लेख्नु, हेलो। हजुरले यसरी स्क्रल गर्दै तल आउनु है। अब हेर्नु यो इन्डिभिजुअलमा रहन दिनु ठिक, यसमा स्पेसल कन्ट्याक्ट, अब यहाँ कन्ट्याक्ट दिनु, जस्तै वाट्सएप भयो हैन, ती कुन वाट्सएप भन्ने सबैले आफ्नो आफ्नो कन्ट्याक्टबाट क्रिएट गरेको हुन्छ हैन। जुन वाट्सएपमा हजुरको रिप्लाई जान्न रिप्लाई गर्न चाहनुहुन्छ ती मतलब जुन वाट्सएप नम्बरमा हजुरले रिप्लाई गर्न चाहनुहुन्छ त्यो वाट्सएप नम्बरको रिप्लाई यहाँ दिनु, नम्बर दिनु। हजुरको गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड जो छ, जसलाई वाइफ छ भने वाइफ, जसको नम्बर छ उसको। इग्नोर कन्ट्याक्टमा केही नदिनु। स्पेसल टाइम अब हेर्नु कति कति मिनटको ड्युरेसनमा जान्छ हैन। अब हामीले सेकेन्डमा राख्नुपर्छ हैन, कति 5 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, सेकेन्डमा हैन, 5 सेकेन्डको अन्दरमा उसले हाई गर्यो भने 5 सेकेन्डपछि यसबाट आफै उसले यहाँबाट हेलो जान्छ। त्यो भइदिएपछि हैन हजुरले यसलाई क्लिक गर्नु, ग्रिन कलरको हेलो यहाँ सेट भयो। अब कसैले के हजुरको गर्लफ्रेन्ड र वाइफले जब जुन नम्बरमा हजुरले सेभ गर्नुहुन्छ हाई लेख्यो भने हजुरले हेलो नटाइप गरिकन अटोमेटिक हेलो जान्छ। फेरि हजुरले अब हजुरले यो सोच्नुपर्छ कि उसको मानसिकतामा के के आउन सक्छ, त्यो पुरै क्वेसनको एन्सर क्वेसन पनि लेखिदिने, एन्सर पनि लेखिदिने हो कि should be answer. अब जस्तै रिसिभ गर्यो भने अब जस्तै हजुरको गर्लफ्रेन्डले I love you लेख्यो है, I love you, अब हजुरले फेरि तल जानु, रिप्लाईमा के जानुपर्छ? I love you to हो कि होइन? के जानुपर्छ? I love you too, I love you too। अब हेर्नु यहाँ मल्टिपल रिप्लाई, यो पैसा पे गरेपछि पुरै अप्सन दिन्छ, तर यसमा वान वे मात्र राख्नु हैन। यो भयो, यो भयो, रिसिभ है। अब हजुरले हैन ग्रुपमा लगाउन चाहनुहुन्छ, बोथमा लगाउनुहुन्छ, सबैमा कि इन्डिभिजुअलमा राख्नु। ग्रुपमा गयो भने ग्रुपमा जति साथी रहन्छ यो नम्बरको सबैमा यो मेसेज जान्छ है साथी। त्यो इन्डिभिजुअलमा नै राख्नु। बोथ भन्नाले ग्रुपमा होस् या नहोस् जति रहन्छ कन्ट्याक्टमा सबैमा जान्छ। त बोथ नगर्नु, ग्रुप पनि नगर्नु, इन्डिभिजुअल राख्नु। यहाँ चाहिँ जसको कन्ट्याक्ट नम्बर राख्नुहुन्छ उसलाई मात्र जान्छ। तर हजुरले गर्लफ्रेन्डको नम्बर राख्नु भएको छैन, गर्लफ्रेन्ड जान्छ, वाइफको नम्बर राख्नु भएको छैन, वाइफको जान्छ। कति मिनटमा? यसमा पनि 5 मिनट या 2 मिनट जति सेकेन्डको रिप्लाई दिन चाहनुहुन्छ त्यति सेकेन्ड लगाउनु र ओके गर्नु। अब हेर्नु आयो, जब हजुरको मोबाइलले message I love you receive गर्छ भने अटोमेटिक उसलाई के जान्छ? I love you to जान्छ। फेरि अब कुनै इन्ट्रेस्टिङ कुरो हजुरले यहाँ लेख्न चाहनुहुन्छ भने आफ्नो हैन गर्लफ्रेन्डको बारेमा बास बाई चान्स हैन हजुरले के हैन के गर्नुहुन्छ उसले पठायो भने त सपोज उसले के भने what you do, what you do लेख्यो भने सपोज हैन, अनि रिप्लाईमा हजुरले लेख्नु I miss you, I remember you। उसले के भने के गरिरहेछ भने उसले त म तिमीलाई याद गरिरहेछु हो कि होइन। त्यही सेम त्यस्तै प्रोसेस हैन, सबै थोक लेख्नु र हरियो कलरको बटनमा रिसिभ गर्नु। मतलब हजुरले चाह्यो भने धेरैभन्दा धेरै जति क्वेसन छ नि क्वेसनको एन्सर सोध्न सक्ले ऊ र हजुरले के भन्न चाहनुहुन्छ ऊ दुइटै मिलाएर राखिदिनु। उसले त्यो क्वेसन गर्ने बित्तिकै अटोमेटिक यहाँबाट यो एन्सर गइदिन्छ। त हस् त आशा विश्वास छ हजुरले प्लिज मन पऱ्यो भने मेरो साथीलाई सरी आफ्नो साथीलाई सेयर गर्नु, लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नु हजुरको इच्छा। हस् त यस्तै खालको यस्तो म भिडियो लिएर आइराखेको हुन्छु। र साथै यो वाट्सएपमा मात्र रिप्लाई हुन्छ हैन, यसरी सबैमा हुन्न, वाट्सएपको लागि मात्र यो। हस् त आशा विश्वास छ नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउने नै छु। र हजुरले यो ट्राई गर्नु अवश्य नै यो पुरै काम गर्छ हजुरले, धेरै इन्ट्रेस्टिङ छ है। हस् त बाई बाई।